केही दिनदेखि भारत पाकिस्तानको सम्बन्ध एकदमै चिसिएको छ र केही दिनबाट युद्ध पनि भइराखेको छ। हिजो 10 तारिकको बेलुका 5 बजेबाट पूर्ण रूपमा चाहिँ यो युद्ध स्थगित गर्नुपर्छ भन्ने दुई देशबीच सम्झौता भइसकेको थियो। त्यसका बावजुद पनि राति पाकिस्तानबाट अझै फायरिङहरू भइराखेको भन्ने समाचार आज बिहान पनि छ्यापछ्याप्ती यो इन्डियन मिडियाहरूले देखाइराखेको छ। यो युद्ध चल्दै गर्दा धेरैजना मान्छेहरू हाम्रा भारततिर बस्ने नेपालीहरू आत्तिएर नेपालतिर गएको दृश्यहरू पनि तमाम रूपमा चाहिँ सामाजिक सञ्जाल मार्फत देख्न पाइयो। तर मेरो व्यक्तिगत विचार के हो भने यसरी हामीले कुनै पनि समस्या पर्दा अथवा कुनै पनि समस्याका बारेमा वास्तविकता नबुझेर हल्लाको भरमा हामीले भागादौडी गर्नु भनेको त्यो उचित हो जस्तो मलाई लाग्दैन। अहिले यो भारत र पाकिस्तानको जुन युद्ध चलिराखेको छ, यदि लम्बियो अथवा चलिराखे पनि यसमा प्रत्यक्ष समस्या पर्ने भनेको जस्तो पाकिस्तान र भारतका जुन जुन इलाकाहरू जोडिएका छन् त्यो ती सिमानातिर बस्ने नेपाली अथवा जो पनि त्यहाँको पब्लिकहरू छ तिनीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पर्न सक्छ। अरू हामी जस्तो दिल्ली, मुम्बई, बेङ्गलोर लगायतका यस्ता यस्ता सहरहरूमा बस्ने नेपालीहरूका लागि त्यो त्यति आत्तिहाल्नुपर्ने अवस्था छैन। जति पनि सामाजिक सञ्जालमा यी वाहियात किसिमका भिडियो फोटा हालेर यहाँ युद्ध भयो, यतिजना मारे, हामी पनि के अरे मर्न सक्छौँ, अब हामीले नेपालै जानुपर्छ भन्ने टाइपका समाचारहरू अथवा त्यो जुन किसिमको गलत प्रचार भइराखेको छ, यस्ता हल्लाको पछाडि नलागेर धैर्य भएर बस्नुहोला भन्ने म मेरो व्यक्तिगत तर्फबाट आग्रह गर्न चाहन्छु। र यदि नेपाल जानै परिहाल्यो अथवा नेपालबाट आउनु पर्यो भने आफूसँग भएको आइडी, एउटा आइडी मात्र देखाउने हो। अहिले थुप्रै केसहरू देखिएका छन् इन्डियामा चाहिँ नेपालीले नागरिकता पनि राखेको र आधार कार्डहरू पनि राखेको, इन्डियन आइडी पनि राखेको, नेपाल आइडी पनि राखेको, दुईटै आइडी देखाउँदाखेरि एकदमै तनाव सिर्जना भएको धेरै त्यस्ता केसहरू देखिएका छन्। त्यस कारणले चाहिँ हामीले बोर्डरमा चाहिँ आवत जावत गर्दाखेरि एउटै आइडी मात्र नेपालको देखाए पनि हुन्छ, इन्डियाको देखाए पनि हुन्छ, तर देखाउनु चाहिँ एउटै आइडी मात्र देखाएर आवत जावत।